नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको पनि हाम्रो अर्को नयाँ भिडियोमा। आजको भिडियो मार्फत पनि तपाईहरुलाई त्रिवि क्रिकेट मैदानको ताजा अपडेट दिन गइरहेका छौं। त्रिवि क्रिकेट मैदानमा अब एउटा महत्त्वपूर्ण कामहरू सुरु भइसकेको छ र फ्लडलाइट उठाउने काम सुरु भएको छ। यो महत्त्वपूर्ण अपडेट सम्बन्धी पनि तपाईहरुलाई जानकारी गराउनेछौँ। त्यसैगरी प्याराफिटको काम के कसरी अगाडि बढेको छ, कुर्सी जडानको काम कसरी हुँदैछ, सम्पूर्ण अपडेट दिनेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। अहिले तपाईँ देखिरहनु भएको छ त्रिवि क्रिकेट मैदानको ताजा दृश्य। यहाँनिर चारैतिर कुर्सी जडान भएर आकर्षक देखिएको छ भने एउटा सबैको महत्त्वपूर्ण क्षण, एकदम वेटिङको क्षण रहेको थियो फ्लडलाइट जडानको लागि र त्यो काम भने शुभारम्भ भइसकेको छ। पूजापाठ गरेर फ्लडलाइट ठडाउने कामहरू अब सुरु हुन गइरहेको तपाईहरुले यो दृश्यमा पनि देखिरहनु भएको छ। फ्लडलाइटलाई उठाउने कामहरू यहाँ सुरु हुन गइरहेको छ। निकै समय सबैले प्रतीक्षाको क्षण रहेको थियो फ्लडलाइटको काम कहिले अगाडि बढ्छ भन्ने, त्यो फ्लडलाइट उठाउने कामहरू भने अब शुभारम्भ भइसकेको तपाईहरुले यो दृश्यमा पनि देखिरहनु भएको छ। यसरी तपाईहरुको माझ हामी निरन्तर अपडेट दिइरहेका छौँ त्रिवि क्रिकेट मैदानमा कामहरू के कसरी अगाडि बढिरहेका छन् भनेर। र आज 176औं दिनमा आउँदाखेरि फ्लडलाइटको काम भने अब सुरुवात भइसकेको छ र हिजोबाट नै फ्लडलाइटको कामहरू शुभारम्भ गरिएको हो पूजापाठ गरेर र यसरी अब भने फ्लडलाइटको कामले क्रमशः निरन्तरता पाउने भएको छ। त्यसैगरी ग्राउन्डको 60,000 स्क्वायर फिटको भागतर्फ देख्न सक्नुहुन्छ। यहाँनिर कुर्सी जडानका कामहरू अब भइसकेको थियो, दुईवटा ब्लकमा बाँकी थियो, एउटा ब्लकमा आधा आधी भइसकेको छ भने ए ब्लकमा कुर्सी जडानको काम बाँकी रहेको छ र कुर्सी जडानको काम भने अहिलेसम्म सुरु भएको छैन। 4-5 दिन नै भइसकेको छ कुर्सी जडान नभएको। अब कहिले हुन्छ भन्दाखेरि अब त्यो फिक्स छैन, तर 1-2 दिनमा अब कुर्सी जडान चाहिँ हुन सक्ने सम्भावना छ। र यसरी जडान गरिएको कुर्सीहरू हेर्दाखेरि रातो, पहेँलो, सेतो र निलो कलरका कुर्सीहरू यहाँ जडान गरिएको निकै नै आकर्षक दृश्य देखिएको छ त्रिवि क्रिकेट मैदानमा। र यो त्यसैगरी 23,000 स्क्वायर फिटको भागमा पनि कुर्सीहरू जडान गरिसकेपछि निकै नै सुन्दर देखिएको छ। यहाँ पनि केही कुर्सीहरू जडान गर्न बाँकी रहेको अवस्थामा रहेको छ र कुर्सी जडान गर्दाखेरि जुन कुर्सीको तलपट्टि लाग्ने नट बल्टको अभाव भएको कारणले अहिलेलाई चाहिँ कुर्सी जडान स्थगित भएको अवस्थामा रहेको छ। र तर पनि धेरैभन्दा धेरै कुर्सीहरू जडान भइसकेका छन्। करिब करिब अब थोरै मात्र कुर्सीहरू जडान गर्न बाँकी रहेको अवस्थामा त्रिवि क्रिकेट मैदान कुर्सीहरूले भरेभराउ भएको छ। रङ्गी बिरङ्गी निकै नै आकर्षक देखिएको छ। त्यसैगरी यो भिआइपी ब्लकको यो भागमा प्राइमर लगाउने काम पनि सुरु भइसकेको छ। अब रङ लगाउने, रङ्गीचुङ्गी बनाउने कामहरू पनि सुरुवात भइसकेको छ भने प्लस्टरको काम पनि अन्तिम अन्तिम चरणमा पुगिसकेको तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। प्लस्टर लगभग अब सकिने क्रममा रहेको छ। यसरी भित्रपट्टिको भागमा सम्पूर्णमा प्लस्टर गरेर चिरिच्याट्टा बनाइएको छ। त्यसैगरी यो भर्याङको भागमा रेलिङ राख्ने कामहरू पनि सुरुवात भइसकेको छ। अहिले त्यहाँ रेलिङ राखेर रेलिङलाई टल्काउने काम, पुछपाछ गर्ने काम भएको छ भने यो फ्लडलाइट कन्ट्रोल रुमको भागमा पनि अब त्यहाँनिर रडहरू बुनेर अब त्यहाँ पनि ढलानको तयारी भइरहेको अवस्थामा रहेको छ। त्यसैगरी तारहरू पनि यहाँ सबै कुरा जोडेर रेडी बनाउने काम भइसकेको छ र फ्लडलाइट जडान भइसकेपछि त्यहाँबाट पावर दिने कामहरू, त्यहाँनिर कन्ट्रोल गर्ने ठाउँहरू, त्यसको काम पनि अगाडि बढिरहेको छ। यसरी अब त्रिवि क्रिकेट मैदानमा अब धमाधम रूपमा यो पहिलो फेजको कामहरू, पहिलो चरणको ठेक्का सम्झौता भई कामहरू अगाडि बढिरहेको छ र ठेकदार कम्पनीले अब काम सुरु गरिरहेको अवस्थामा समयमा काम सक्न नसके तापनि अहिले निरन्तर रूपमा यो असार मसान्त पछिको समयमा दैनिक 2 लाखभन्दा बढी हर्जना तिर्दै कामलाई अगाडि बढाइरहेको अवस्थामा रहेको छ र कुर्सी जडानको कामहरू करिब करिब अन्तिम अन्तिम चरणमा पुगिसकेको अवस्थामा कुर्सीमा लाग्ने नटको अभाव भएको कारण, सकिएको कारणले दुईवटा ब्लकमा कुर्सी जडानको काम भने यथास्थितिमा नै रहेको छ र बाँकी कुर्सी जडानका कामहरू भने लगभग सकिसकेको अवस्थामा रहेको छ। यसरी तपाईहरुलाई हामीले आज 176 दिनको यो त्रिवि क्रिकेट मैदानको कामको अवस्थाको बारेमा, फ्लडलाइटको प्रगतिको बारेमा, यो प्याराफिटको कामहरूको बारेमा अपडेट दिएका छौँ। अपडेट तपाईहरुलाई कस्तो लागिरहेको छ? यदि अपडेट मन परेको छ भने एउटा लाइक गर्नुहोला र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यस्तै अपडेटहरू हामी तपाईहरुको माझ निरन्तर रूपमा लिएर आउने नै छौँ। आजको लागि भने अपडेट यति नै भयो। बिदा हुन्छु। हस्त, नमस्कार।